सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा पार्ट 1 पछिको जुन मिश्रित अभ्यास छ त्यसको समाधानहरू म तपाईहरुलाई हेराउने छु। मलाई आशा छ यो भिडियोबाट तपाईहरुले धेरै नै सहयोग हुनेछ र तपाईहरुले धेरै कुरा नै सिक्नुहुन्छ। अब म यो अभ्यासको समाधानतर्फ लाग्छु। तपाईहरुलाई यहाँ धेरै प्रश्नहरू दिएको छ, म एकचोटि हेराइदिइरहेछु। यहाँ 6 सम्म छ, ठिक छ, अनि यसको यता पनि छ। ल, प्रश्न नम्बर 9 सम्म दिएको छ मिश्रित अभ्यासमा। यो सबैको समाधानमा अब तपाईहरुले म हेराउने छु। यहाँ मिश्रित अभ्यासको समस्याहरूको समाधान दिएको छ। तपाईहरुले यहाँबाट हेरेर धेरै कुरा सिक्न सक्नुहुन्छ र अभ्यास बनाउँदा तपाईहरुले धेरै नै सहयोग हुनेछ। अब म सबैको समाधान तपाईहरुले हेराउने छु। यहाँ प्रश्न नम्बर 1 मा दिएको छ, यदि p equal to 2 3 5 भए यसबाट बन्ने सबै उपयुक्त उपसमूह निर्माण गर्नुहोस् र उपयुक्त अनुपयुक्त समूह पनि छुट्याउनुहोस्। यहाँ के दिएको छ भने समूह p मा 2 3 5 दिएको छ, जसबाट हामीले के गर्नु छ भने उपयुक्त उपसमूह निकालेर के गर्नु छ भने त्यसबाट उपयुक्त अनुपयुक्त पनि छुट्याउनु छ, ठिक छ। त यहाँ सबैको समाधान गरिदिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। अब त्यस्तै म जान्छु प्रश्न नम्बर 2 मा। यहाँ प्रश्न नम्बर 2 मा दिएको छ सर्वव्यापक समूह यू का उपसमूहहरू a equal to 2 4 6 र b equal to 1 2 3 छन्। अनि यहाँ प्रश्नहरू दिएको छ। प्रश्न नम्बर कमा दिएको छ, समूह ए र समूह बी खप्टिएको वा अल्गिएको कस्ता समूह हुन्, कारण दिनुहोस्। यदि ए बीमा कुनै पनि सदस्य यदि साझा छ भने त्यो खप्टिएको समूह हुन्छ, यदि छैन भने त्यो अल्गिएको समूह हुन्छ। त एउटा 2 मिलिरहेछ, त यो कुन समूह हुन्छ भने यो खप्टिएको समूह हुन्छ, किनभने समूह ए र बी का एउटा साझा सदस्य दूर रहेको छ, ठिक छ नि यहाँ। त्यसैले के छ भने खप्टिएको समूह हो। त्यस्तै ए र बी का कम्तीमा एकवटा फरक सदस्य पनि छन्। यहाँ सबैको समाधानहरू दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यसबाट तपाईहरुले के गर्नुहोला भने समाधान गर्नुहोला। अब म जान्छु प्रश्न नम्बर 3 मा। यहाँ प्रश्न नम्बर 3 मा दिएको छ समूह A equal to 3 5 र B equal to 2 4 7 छन्। प्रश्न नम्बर कमा दिएको छ समूह एबाट बन्ने उपयुक्त उपसमूह निर्माण गर्नुहोस्। खमा दिएको छ समूह ए र समूह बीलाई खप्टिएको समूह बनाउन एमा कुन सदस्य थप्नु पर्ला कारण लेख्नुहोस्। यहाँ सबैको समाधान दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ, ठिक छ। यहाँ प्रश्न नम्बर 3 को ख समाधान दिएको छ। त्यस्तै यहाँ प्रश्न नम्बर 4 दिएको छ। प्रश्न नम्बर 4 मा दिएको छ सर्वव्यापक समूह U equal to 1 2 3 4 5 का उपसमूहहरू Q equal to 1 3 5 र R equal to 1 2 3 छन्। यहाँ प्रश्न नम्बर क ख ग दिएको छ र यहाँ सबैको समाधान यहाँ एकदमै राम्रोसँग दिएको छ। ल, हाम्रो प्रश्न नम्बर 4 को समाधान सकिहाल्यो। अब हामी जान्छौँ प्रश्न नम्बर 5 मा। यहाँ हेर्छौँ कि प्रश्न नम्बर 5 मा के दिएको छ। U equal to 20 सम्मका प्राकृतिक सङ्ख्या, ए इक्वल टु 10 सम्मका जोड सङ्ख्या, बी इक्वल टु 10 सम्मका बिजोड सङ्ख्या, सी इक्वल टु 10 सम्मका रुट सङ्ख्या र डी इक्वल टु 2 का अपरतहरू छन्। दिएका समूहहरू अल्गिएका खप्टिएका कस्ता समूह हुन् लेख्नुहोस् र भेन चित्र देखाउनुहोस्। यहाँ यो सबैको पहिला हामीले मान लेख्नुपर्ने हुन्छ, त जुन यहाँ लेखिदिएको छ, ठिक छ। र यो दुवैलाई के गर्नु छ भने भेन चित्रमा हेराएर हामीले हेर्नु छ कि यो खप्टिएको छ कि अल्गिएको समूह छ। त यसको बाँकी समाधानहरू यता दिएको छ। यहाँ बिसिडी सबैको मान लेखेको छ। यहाँ प्रश्नमा कसलाई पनि समाधान गरेको छ, ए र बी यहाँ लेखेको छ, यसलाई भेन चित्रमा देखाएको छ र कुन समूह छ यहाँ लेखिदिएको छ, समूह ए र समूह बी अल्गिएको समूह हुन्, किनकि एउटा पनि सदस्य साझा छैन। त्यस्तै यहाँ प्रश्नमा खले समाधान गरिएको छ, ए र सी को सम्बन्ध हेराउनु छ, त ए र सीमा एउटा दु मात्र साझा छ, त्यसैले यो खप्टिएको समूह हुन जान्छ, ठिक छ। त्यस्तै प्रश्नमा गमा दिएको छ ए र डी, यहाँ ए र डी को मान लेखेको छ र भेन चित्रमा पनि देखाइएको छ, जसमा धेरै सदस्यहरू के छ भने साझा छन्, त्यसैले यो खप्टिएको समूह हुन्। त्यस्तै यहाँ घको पनि समाधान गरिएको छ। यहाँ सबैको समाधान दिएको छ, तपाईहरुले राम्रोसँग हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 5 सकिहाल्यो। अब प्रश्न नम्बर 6 आएको छ, तपाईहरुले यसको पनि समाधानहरू यहाँ हेर्न सक्नुहुन्छ। यो सबै प्रश्नको समाधान यहाँ दिएको छ, यसबाट तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यस्तै बाँकी समाधान यता दिएको छ, ठिक छ। त्यस्तै प्रश्न नम्बर 6 को ग यहाँ दिएको छ समाधान त्यसको। अब प्रश्न नम्बर 7 मा छ। यहाँ प्रश्न नम्बर 7 मा दिएको छ समूह एम र एन का सदस्यहरू सँगैको भेन चित्रमा देखाइएको छ। यहाँ एउटा भेन चित्र दिएको छ। प्रश्न नम्बर क मा समूह एम र एनबाट बन्ने उपयुक्त अनुपयुक्त उपसमूह लेख्नुहोस्। त यहाँ सबैको प्रश्न नम्बर क मा त यहाँ लेखिदिएको छ उपयुक्त उपसमूह अनुपयुक्त उपसमूह। खमा बन्ने के समूह एम र एनबाट बन्ने उपयुक्त उपसमूह बराबर सङ्ख्यामा छन्, अब छ कि छैन यहाँ दिएको छ, बराबर सङ्ख्यामा छन् लेखेको छ, ठिक छ। त्यस्तै गको पनि समाधान गरिएको छ। यहाँ क ख ग तिनवटा समाधान दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ प्रश्न नम्बर 8 को समाधान दिएको छ, ठिक छ। यहाँ आफूले केही उपसमूह बनाएर के गर्नु छ भने सबैको सम्बन्धलाई हेराउनु छ, ठिक छ। ल, म राम्रोसँग हेराइदिरहेको छु, तपाईँहरूले राम्रोसँग हेरेर सम्झेर के गर्नु होला लेख्नु होला।
यहाँ एउटा लास्टमा प्रश्न नम्बर 9 दिएको छ, यसको पनि यहाँ समाधान दिएको छ, तपाईहरुलाई म हेराउँछु। ल, हाम्रो समाधान सकिहाल्यो। मलाई आशा छ यो भिडियो तपाईहरुलाई राम्रो लागेको होला र यो भिडियोबाट तपाईहरुलाई धेरै नै सहयोग हुनेछ मैले आशा लिएको छु। यदि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो कक्षाको साथीभाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला। सधैँभरि मलाई साथ दिनुहुनको लागि र च्यानलको सबै भिडियोहरू हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।